यत्रो पानी परेछ तर घाम पनि लागिरहेछ कि। आमा छोरी टिका लाएर बसेछौँ। बाबा दौडिनु। हाम्रो चाहिँ मम्मी बाबाले उता पूजा गरिरहनु भएको छ ठुलो मन्दिरमा। कुच्यो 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 त।
त्यो त धजाबाट सकिरहेको रहेछ नि।
कति हतार मलाई भन्नुहोस् त, पूजा गर्नु कति हतार। हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको माझ। अनि म चाहिँ आज बिहानै बिहानै उठेर नुहाई धुवाई गरेर अनि रेडी हुन लागेको अहिले चाहिँ। अनि मैले हिजो भनेको थिएँ, मैले हजुरहरूलाई हिजो भनेकै थिएँ हामी चाहिँ आज भोलि चाहिँ अटो पूजा गर्न जान्छौँ भनेर। अनि म चाहिँ आज बिहान उठेर अटो पूजा गर्न जाला म मेरो बाबासँग। अब म चाहिँ रेडी हुन्छु, मम्मी र बाबा पनि रेडी हुँदै हुनुहुन्छ। अहिले फेरि मलाई कराउँछ, छिटो गर छिटो गर छिटो गर छिटो गर भन्छ, त्यही भएर म चाहिँ रेडी हुन जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ अब रेडी भएर देखिनेछु हजुरहरूको माझ। अनि बाबा र मम्मीले पनि देखाउने छु। त्यही हो, म चाहिँ बाबा र मम्मीको पुच्छर बनाएर जाँदैछु साथीहरू। त्यही हो साथीहरू, म चाहिँ फाइनली रेडी भइसकेँ। अनि मम्मी बाबा पनि रेडी भइसक्नुभयो, माथि सामान मिलाउँदै हुनुहुन्छ। अनि मेरो जस्तो घाँटी खाली खाली देखेछ। अनि मलाई चाहिँ चेन निकाल्ने लाउने झ फेरि झिक्ने राख्ने झ्याउ लाग्छ कि, अनि त्यही भएर मैले चाहिँ लगाइनँ। अनि मैले चाहिँ आज मखमलको सुट लगाएको छु। अनि म रेडी भइसकेँ, कस्तो देखेँ कमेन्ट गरिदिनु होला। अनि चुरा चुरा लाउनु पनि झ्याउ लाग्छ, त्यही हल्का मेकअप हानिदियो अनि कुर्ता सुर्ता लगाइदियो अनि हिँडिदियो, त्यही नै हो। म चाहिँ अब चाहिँ हामी चाहिँ एकछिनमा निस्किन्छौँ, 6:30 भइसकेको छ। अब सबै रेडी भइसकेको छ, म अब एकछिनमा चाहिँ निस्किन्छौँ, निस्केर देखाउने छु। निस्किनुभन्दा सुट फुल लुक्स देखाउन मन लाग्यो कि मेरो चाहिँ यस्तो के साथीहरू न। अनि पछाडि चाहिँ बाबाको कपडा देखिरहेको छ। अनि त्यही हो मेरो यही हो लुक्स चाहिँ हेर्नु भइसक्यो होला। अब चाहिँ यहाँ चाहिँ मम्मीहरूले के के गराउनु भयो खै थाहा नै छैन कि। अटो चाहिँ बाहिर छ। अब मम्मीहरू आए निस्किनु लागेको, हामी चाहिँ सब रेडी पारिसक्यौँ। यसमा जौतेल बत्ती अनि चामल फुलहरू सब रेडी छ। म पनि रेडी छु। अनि हाम्रो नयाँ अटो चाहिँ त्यहाँ स्टार्ट भएर बसेको छिन्। अनि बाबा र मम्मी चाहिँ आउँदै हुनुहुन्छ। त्यही हो साथीहरू, हाम्रो चाहिँ मम्मी रेडी भएको छन् धोती सोती लाएर पूजा गर्न जानलाई। यही पूजा गरेर गएको हामीहरू चाहिँ। अब बाबा चाहिँ अटो निकाल्नुहुन्छ, मम्मी यता रेडी, म यता रेडी छु। अब चाहिँ हामी निस्किन्छौँ। हामी चाहिँ निस्केको अब। सर र नयाँ अटोमा आज त। साथीहरू, म चाहिँ गाईको दुध लिन आएको। गाईको दुधको धारा हाल्ने रे मम्मीले, अनि लगिदिनै पऱ्यो होइन भनेपछि अनि लिन आएको छु। अब हेरौँ, आधा लिटर है। बाबा चाहिँ माथि अडिनमा छ, म चाहिँ गाईको दुध लिन आएको। हामी बाल मन्दिर आइपुगिसकेका छौँ। अब चाहिँ यहाँ गाईको दुध लगेर जान्छु। मम्मी चाहिँ उता अटिनमा छ। त्यही हो साथीहरू। अनि म चाहिँ डेरीमा छु कि डायरीमा दुध लिन आएको, दुध गाईको दुधको धारा
प्यालो काटिदिनु।
यही छ कि प्यालो रातो ध्वजा। हामी चाहिँ नरिवलहरू सब किन्न लगाएको। कति क्युट क्युट छ तपाईँ।
अटोमा पनि बाल्नु पर्ला अहिले रुसेल मन्दिरमा पनि बाल्नु पर्ला।
मिठाई लिन आएछौँ। मलाई चाख्न दिन्ला भइहाल्छ।
देउखुरी राइस पर्छ।
साथीहरू, हामी चाहिँ आइसकेको छौँ। मेरो हातमा छ मिठाई। अनि त्यहाँ पनि हिजो हामी सँगसँगै निकाल्नु भयो अटो पूजा गरेर लानु रहेछ। हामी पनि पूजा गर्नुपर्ने हुन्छ। हामी चाहिँ अब पूजा गर्छौँ अटोको। साथीहरू, अब हामी चाहिँ भित्र मन्दिर जान्छौँ पूजा गर्नलाई। हल्का भित्र दर्शन गरेर आउने रे। अनि त्यही भएर मम्मी चाहिँ यता, बाबा चाहिँ फोटो लिन जानुभएको, मेरो ब्याग अघि अघि जानुभएको छ, म चाहिँ पछि पछि छु साथीहरू। आज चाहिँ मन्दिर कस्तो खाली छ, सन्चै धेरै एकदम प्याक चाहिँ छैन कि, हेर्नु न पुरा खाली छ। त्यही हो साथीहरू, अब हामी चाहिँ त्यहाँ टिका सिका बनाएर अनि गणेशकोमा पूजा गर्छौँ, त्यसपछि बल्ल अरूमा जान्छौँ पूजा गर्नु चाहिँ। पुरै मन्दिर चाहिँ आज पुरा खाली छ कि, हल्का हल्का मान्छे हुनुहुन्छ। अटो पूजा गर्नु पनि खासै एकजना हिजो हामी सँगसँगै किनेको मान्छे हुनुहुन्थ्यो। अनि हामी अब चाहिँ हामी टिकाहरू मोल्छौँ।
त्यो त त्यहीँ लड्डु त गणेशलाई चढाउनु पऱ्यो।
फेरि पकाएर त न।
चाहिँ सामान रेडी भइसक्यो, अब पूजा गर्न जाने। गणेश त उता परै छ नि छेउमा।
ऊ त्यहाँ छ।
ए।
चाहिँ हामी पूजा गर्न जानलाई सुरु हुन्छ हाम्रो पूजा। यहाँदेखि चाहिँ अब गणेशदेखि सुरु गर्ने भन्नुभएको छ नि त, अनि गणेशकोमा जान्छौँ, अनि त्यसपछि बल्ल अरूकोमा जान्छौँ साथीहरू। सुरुवात गणेशदेखि। हामी चाहिँ त्यहाँ गणेशकोमा पूजा गरेर निस्किसकेको छौँ। अब चाहिँ हामी ठुलो मन्दिरमा पूजा गर्छौँ। गणेशकोमा पूजा गरिसक्नुभयो, अब चाहिँ ठुलो मन्दिरमा सुरु हुन्छ। साथीहरू, हाम्रो चाहिँ मम्मी बाबाले उता पूजा गरिरहनु भएको छ ठुलो मन्दिरमा, अनि हामी चाहिँ गणेश मन्दिरमा पूजा गऱ्यौँ। अब सबै मन्दिरमा सरेर पूजा गर्छौँ, अनि त्यसपछि निस्किन्छौँ। त्यसपछि हामी उतातिर अनि यहाँ सकेर चाहिँ अटो पूजा गर्छौँ, अनि त्यसपछि निस्किनु पर्ने हुन्छ। अब दुईवटा मन्दिर भए त्यसपछि सब मन्दिरमा दर्शन गरेर निस्किन्छौँ। बाबाले चाहिँ त्यहाँ ध्वजा बाँधिँदै हुनुहुन्छ। यता पूजा हुँदैछ साथीहरू। पूजा अब सर गर्नै पर्यो होइन। अनि मन्दिर चाहिँ दामी छ कि फेरि यतातिर चाहिँ दामी छ कि मन्दिरै मन्दिर छ जताको त्यही। नरेश्वर शिवलिङ्ग मन्दिरमा। अनि यहाँ चाहिँ कि हाम्रो यहाँ कानमा चाहिँ सल्लाह गर्छन् कि, अनि सल्लाह गरेर माग्ने हुन्छ, माग्छन्। त्यही हो साथीहरू। अब मन्दिरमा चाहिँ पूजा भइरहेको छ। अब हेरौँ, अब पूजा सकेपछि अटोको पूजा पनि देखाउने छु म हजुरहरूलाई। टन्नै अब के भन्छन् रे, परम के भन्छ थाहा छैन के भन्छन् भनेर। यहाँ दुध चढाइदिँदै हुनुहुन्छ। पूजा भइरहेको छ। अनि यहाँ चाहिँ नरिवल काटिन्छ, फोडिन्छ। पूजा गरेर बल्ल चढाउनु न। गणेश भगवान सिसिटिभी, त्यहाँ चाहिँ सिसिटिभी पनि छ। पूजा जारी भइरहेको छ, पूजा गरिरहनु नै भएको छ मम्मी बाबाले। अनि म चाहिँ हिँड्दै भिडियो बनाउँदै गरिरहेको। सरस्वतीको मन्दिर, यो चाहिँ सरस्वती भगवानको मन्दिर हो। घन्टी बजाउनुपर्छ। म चाहिँ ढोग्दै हिँड्दै साथीहरू। मम्मी बाबा चाहिँ घुम्नु भएको सात फेरो, सात फेरो बनाएको थियो होइन रहेछ। ए सरस्वती माता, मेरो दिमाग बुद्धि अलिक छिपाइदिनु। कस्तो राम्रो चुन्नी ओढाइदिनु भएको यहाँ त। अनि यसरी घन्टी बजाउनुपर्छ, अनि यहाँ ढोक्नुपर्छ साथीहरू। अनि हाम्रो चाहिँ सबै भगवान्को मन्दिर छ नि त, अनि हामीले सबतिर दर्शन गर्नुपर्छ। हनुमानजी चाहिँ त्यहाँ हुनुहुन्छ। त्यही हो साथीहरू, पूजा चाहिँ गर्नु पर्यो राम्रो तरिकाले। पूजा गर्ने राम्रो तरिकाले गर्ने हो कि नै म जस्तै। कालो राम जानकी मन्दिरको हनुमानको पनि सक्यो। हनुमान चाहिँ त्यहाँ हुनुहुन्छ। अनि यहाँ पूजा हुँदैछ। यसपछि पूजा हुन्छ राधा कृष्णको। अब यसपछि पालो चाहिँ कृष्ण राधा, राधा कृष्णको, कृष्ण राधा हुनुपर्ने तर होइन। अनि पालो चाहिँ अब यहाँ चाहिँ प्रेम जोडीको। यसपछि पालो चाहिँ अनि हाम्रो चाहिँ पूजा अब उता आइरहन्छन् दुईजना चाहिँ। साथीहरू, मन्दिरको पूजा सक्यो, अब अटो पूजा हुन्छ। मन्दिरको सबै पूजा सकिसके मन्दिरतिर चाहिँ अब चाहिँ अटो पूजा गर्नुपर्ने हुन्छ। अब अटो पूजा सुरु हुन्छ यहाँदेखि सुरुवात अटो पूजा। नरिवल साथीहरू, हामी सब सामान ल्यायौँ, लास्टमा कागती ल्याउन बिर्सेछौँ कि, अनि कागती लिन जान लागेको म फेरि चप्पल लाउनै बिर्सेछु। खालीको चाहिँ निस्किहालेँ म चाहिँ। कस्तो दिमाग भयो कि सबै सामान ल्यायौँ, कागती ल्याउनै बिर्सेको झन्। अनि लिन आएको फेरि चप्पल लाउनै बिर्सेर आएँ म। कागती छ, दिन्न कसरी एउटालाई दिन्न, एउटा एउटा त होला नि। मलाई त सोध, अटोको पूजाको कति चाहिन्छ? तिनवटा हो, तिनवटा दिनु। 10 रुपियाँ भन्नुभयो नि। कस्तो जुन मेन सामान त्यही लिन बिर्सेको साथीहरू हामीले चाहिँ। अब चाहिँ हाम्रो अटो पूजा सुरु हुँदैछ। पण्डित बाजेले पूजा सुरु गरिदिँदै हुनुहुन्छ। बस्नु न तपाईँ पनि। मैले चाहिँ कागती, हजुर त्यो त छ कागतीहरू सब ल्यायौँ। कति हतार मलाई भन्नुहोस् न, पूजा गर्नु कति हतार। स्टिकर लिनुभयो कि नै भगवान्को? लिनुभयो।
लिन आउँछ। ल त्यो साथीहरू कागती चाहिँ लगेर गएँ, म खाली खुट्टा आएको क्या हाँसोलाई, तर मन्दिर नजिकै छ, फरक परेन त्यही भएर। अब म चाहिँ लगेर दिन्छु बाबालाई यो, अनि तिनवटा राखेर ट्याक्क कुच्नु पऱ्यो नि त होइन, अनि त्यही भएर। हाम्रो अटो चाहिँ त्यहाँ पूजा हुँदैछ। हाँसो लागेर कि म खाली खुट्टा गएको रे
त्यो त ध्वजा पनि सकिरहेको रहेछ नि।
अघि न
भनेकै थियौँ हामीले त
जानु त एउटा लिएर।
एउटा मात्रै। हामी चाहिँ पालैसँग सम्झिन्छौँ कि हामीले ध्वजा पनि ध्वजा चाहिँ लिएको मन्दिरमा बाँध्दा बाँध्दै सकेछ, अनि दुईवटा मात्रै रे, अनि सेतो ध्वजा र रातो ध्वजा फेरि लग्नु पऱ्यो अरे मैले। साथीहरू हामी चाहिँ पालै सारी सम्झेको छौँ, कहिले कागती बिर्सिन्छौँ। मेन चाहिँ छैन, अहिले चाहिँ ध्वजा पनि हल्का पुगिन, अनि ध्वजा पनि किन्न आएँ म चाहिँ, किनिसकेँ, लगेर जाँदैछु। हाम्रो अटो पूजा भइरहेको छ। त्यही हो साथीहरू, ध्वजा अटोको लागि दुई दुईवटा ल्याइदिएको छु, उसको लागि एक्स्ट्रा ल्याइदिएको। पण्डित बाजेले चाहिँ पछाडि पूजा गरिदिँदै हुनुहुन्छ। ओम नमः शिवाय। सँगसँगै कि एउटा कति अगाडि गयो, एउटा कति पछाडि गएको,
अलिअलि ढिलो गइरहनु तर
अनि पूजा गर्दा राम्रोसँग गर्नु पर्छ। त्यही हो, अटोलाई अगरबत्ती लिएर बत्तीले पनि पुजिसक्यौँ हामीले चाहिँ।
के एकपल्ट घुम्यो के एकपल्ट ल भन्नु
एकैपल्ट गरौँ। घुम्दा नि राम्रो।
नरिवल फोड्छ क्या हो, कागती पनि कुट्छ क्या।
काट्नु त पछि।
चार पऱ्यो होला हाल्नु लगाउने।
हामी चाहिँ ध्वजा पनि बाँधिसक्नुभयो अटोमा, मन्दिरकै ध्वजा राम्रो हुन्छ भनेर। अनि यतातिर पूजा भइसकेको छ, पण्डित बाजेले पूजा गरिदिनु भयो जताकतै।
त्यहाँ ऊ यतापट्टि त्यो।
उहाँहरू पनि स्कुटी पूजा गर्न आउनु भएको रहेछ उतातिर। साथीहरू मैले लगेको ध्वजा पनि फेरि एउटा सेतो पुगेन, अनि लिन आएको। अनि आन्टीले चाहिँ भयो पर्दैन पैसा भन्नुभयो कि, अनि मैले चाहिँ दिइरहेको थिएँ दिन चाहिँ, मैले चाहिँ दिन त दिएको थिएँ, अब पर्दैन भन्नुभयो कि हामी सामान सबै त्यहीबाट ल्याएको थियौँ नि त, अनि एउटा पनि के काट्नु अनि भनेर भन्नुभयो, अनि त्यही भएर मैले चाहिँ त्यत्तिकै लिएर आएँ। नयाँ अटो साथीहरू, नयाँ अटो। दौडिनु सबैमा घुमाउनु है। हामी चाहिँ नरिवल पनि फर्यो।
यो रसिद काट्नुपर्छ तपाईँले अनि हजुरलाई आफ्नो।
पूजा गरिसकेँ, मैले टिका पनि लगाइसकेको छु, अनि पूजा पनि भइसक्यो। बाबा चाहिँ रसिद काट्न जानुभएको, आमा छोरी टिका लगाएर बसेछौँ, बाबा चाहिँ त रसिद काट्न जानुभएको छ। अनि नरिवल पनि फोडिसक्यो। अब चाहिँ कागतीलाई गाडीले चलाएर कुच्नुपर्ने हुन्छ। अनि हाम्रो सबै काम सक्यो, अब यति नै हो लास्ट, अनि त्यसपछि घर जानुपर्ने हुन्छ साथीहरू।
पर्ने हुन्छ। अनि हाम्रो चाहिँ रसिद पनि काटेर ल्याइसक्यौँ। अब चाहिँ यो कुच्नु पर्ने हुन्छ। बाबा भित्र गइसक्नुभयो यो कुच्नलाई रेडी। पछाडि पनि छ हाम्रो चाहिँ। आइया।
हजुर।
लाई लाई कुचिन्छ कि नै छिट्टै सुरुमै स्टार्ट चाहिँ भइसकेको छ। अब कागती रेडी। अगाडि स्वाट्ट बढाउनु। कुच्यो कुच्यो कुच्यो, त पछाडि पनि कुच्यो। भइसक्यो। हामी चाहिँ निस्किन्छौँ, सबै काम सकिसक्यो। मैले त्यो बिहान उसलाई देखाएँ।
बिहान त्यहाँ।
त्यही हो साथीहरू, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ। अनि हामीले चाहिँ कागती त्यहाँनिर कुचाल्यौँ, एउटा दुईवटा अनि त्यहाँ माथि तिनवटा। अब चाहिँ निस्केर जान्छौँ, घरतिर लाग्नुपर्ने हुन्छ, घर जानु पर्यो नि त। सामान केही त छुटेन,
अलिकति जल लाग्ने।
खनाएर छर्किने भयो कि। चाहिँ निस्किसक्यौँ मन्दिरबाट, निस्किसक्यौँ। अब चाहिँ घर सबै यहीँ राखेको थिएँ, मैले निकालेँ होइन। म एउटा चाहिँ खाना सुरु गरेँ। लाग्यो अटो किनेको पल्ला
यहाँ केटाहरूले कसले रेड बुल भन्छ, कसले के भन्छ।
हामी चाहिँ घर आइपुगिसकेको छौँ। हातभरि सामान छ। भर्खर घर आइपुगिसक्यो साथी। अटोको पूजा पनि सक्यो फाइनली। अझै घर आइपुग्यौँ। त्यसले गाँसालाई पाठ खोसेको सुभाष लड्डु खाना जल लड्डु
लाग्दैन फेरि।
साइड लगाएकोमा कालो टिका नमिसाइदिए।
मम्मी
निकाल बरु चक्का चक्का पनि सबलाई पठाइदिने अरे कि भयो के। तिनचोटि नलगाऊ, एकचोटि लगाए त भयो। नाक चोभरि खसीको टिकाभरि।
कति
अब अर्कोचोटि लगाऊ, दुईचोटि कि त एकचोटि कि त तिनचोटि।
के त अर्को लड्डु खाउने अब।
अहिले खान्छस् पिठा अहिले बाबाले गाली हुन्छ। भयो टिका मम्मीले लगाइदिएको टिका त टिका सब बगेछ नि, हेर्नु न। खा के भयो, राम्रो हो, राम्रो हो सुभाष, हामीले मैले पठाइदिएँ आधा आधा खाऊ भनेर। हामी चाहिँ बल्ल बल्ल आइपुग्यो। बाबा चाहिँ आउन बित्तिकै चल्ला खोरमा हो। अनि अब चाहिँ यताउति गरिन्छ, कपडा सपडा चेन्ज गरिन्छ, खाना पनि खानुपर्ने छ। यहाँ मेरो चाहिँ दाँत दुखिरहेको क्या, घाउ भए यतातिर दाँत आउनु लाग्यो, दाँत दुखिया दुख्यो। एक महिना सन्चो हुन्छ, फेरि अर्को महिना फेरि सुन्निहाल्छ गिजा, दाँत आउँदै आएन, यति यति आउँछ साथीहरू, हैरान भएको। यहाँ भाग बन्ड लाग्दैछ। म चाहिँ प्रसाद लगिदिएर जाँदैछु। अब पूजा गरेको यसो दुई चारजनालाई खुवाउनै पऱ्यो। रुममा भाँडामा चाहिँ दिइसक्यौँ। अब कालीको घर र यहाँ बुढीलाई ल्याइदिएर लान्छु, बुढी घाँस काट्लान् भयो। चाहिँ सबैलाई चाहिँ बाँडिसक्यौँ। अब चाहिँ म उता कालीको घर लग्दै जान लाग्छु यो चाहिँ। अनि म चाहिँ प्रसाद पनि यतिर यति छोडिदिएर आएँ, अनि तल रुममा दिएँ। अनि टिका पनि कस्तरी लगाइदिनु भएको कि मैले भर्खर ऐना हेरेको कस्तरी लगाइदिनु भएको रहेछ। अनि त्यही हो साथीहरू, अब चाहिँ म खानासाना खान्छु, कपडा सपडा चेन्ज गर्छु अनि हजुरहरूको सामु आउनेछु। साथीहरू, म चाहिँ कपडा सपडा चेन्ज गरेँ कि एकछिन बजार जानुपर्ने भयो, अनि म चाहिँ उतार्नु पऱ्यो नि त। अनि मुखदुम भन्ने टिका बिग्रिन्छ, अनि म चाहिँ सब पुस्छु, हेरौँ कस्तो हुन्छ। अनि त्यसपछि म एकछिन बजार जानुपर्ने छ, हल्का सानो काम छ, म गएर आउनेछु, हजुरहरूलाई देखाउनेछु। साथीहरू, म चाहिँ फेसको हटाएर आइसकेँ, लिपस्टिक सिपस्टिक हल्का क्रिम पाउडर चाहिँ हटाइयो। अब चाहिँ मैले भाइलाई कल गर्छु, भाइ चाहिँ उता गएको थियो। अनि मैले चाहिँ बेल्ट बनाइदिन लग्नु छ कि, बेल्ट बनाइदिनु लग्नु छ, एउटा बेल्ट चुक्दैछ त्यो पनि लिएर आउनु पर्नेछ। अनि त्यही भएर म चाहिँ भाइलाई बोलाएको छु, साइकल लिएर आइसकेको एकछिन साइकल गरेर पारेर जाने अनि आउने हो। त्यही हो, म चाहिँ अब एकचोटि जाने बेला देखाउने छु अनि एकचोटि भुवा गइपुगेर अनि लिएर आएको देखाउने छु। साथीहरू, म चाहिँ बजारको लागि निस्किसकेँ। अनि ब्यागमा टन्नै सामान हालेर अनि तिनवटा प्याड बनाउनु छ, प्याड भाँचेछ। अनि त्यसपछि बेल्टहरू सिलाउनु दिनु छ, अनि हिजो ल्याएको कपडा पनि फिटिङ हान्नु छ। त्यही भएर म चाहिँ बजार निस्किन लागेको, अब साइकल लगेर जान्छु। अब हेरौँ। साथीहरू, म चाहिँ भर्खर नै बजारबाट घर आएँ, घामले मर्न लाग्छु, पसिना पसिना भएको छ फेस चाहिँ। अनि मैले चाहिँ बेल्ट पनि बनाएर ल्याइदिएँ कि, बेल्ट चाहिँ उता छ, म देखाउन चाहेँ हजुरहरूलाई, रोक्नुहोस् ल। बेल्ट चाहिँ यहाँ छ। अनि त्यसपछि एउटा बेल्ट चाहिँ मैले छोडिदिएर आइसकेँ, शिशिरको चाहिँ त्यहाँ फुच्चेको चाहिँ तल छोडिदिइसकेँ, दुईवटा बेल्ट मेरो साथमा छ। अनि कुर्ता पनि बनाउनु दिएँ, प्याड पनि बनाउनु दिएँ, त्यो चाहिँ देखाउन पाइनँ। जुत्ता पसलमा प्याड लगेर बनाउनु दिएँ, कुर्ता चाहिँ गार्मेन्टमै छोडिदिएको थिएँ, यही गार्मेन्टमै। त्यो साथीहरू, अब चाहिँ म खाना खान जानुपर्ने हुन्छ, खाना खान्छु अनि फेरि हजुरहरूसँग भेट्नेछु।
जब खाना खान्छु अन्डा एक्का लाएर होइन, अब त्यसपछि खानासाना खाइन्छ, भिडियो एडिट गरिन्छ। हाँस्या छ त्यहाँ कुनामा बसेर टल्कियो तिमीहरू त। मेरो चल्ला कराएर हैरान छ कि म चल्लालाई यहाँ लिएर राखिदिएको छु कि कस्तो टल्क्यो भए त्यहाँ लिएर राखिदिएको छु। त्यही हो, म चाहिँ खाना खाएर हजुरहरूलाई भेट्ने छु एकैचोटि। घाम लागेछ, पानी भन्नु हेर्नु यत्रो पानी परेछ तर घाम पनि लागिरहेछ कि। के देख्न परिरह, के देख्न परिरह। घाम हेर्नु न साथीहरू, घाम यत्रो टाढो घाम लागिरहेछ। अनि पानी हेर्नु न, यत्रो पानी परिरहेछ, ठुलै ठुलो पानी परिरहेछ अनि घाम पनि लागिरहेछ। चमत्कार चमत्कार। के अरे स्याल र कसको बिहा भयो भने यत्रो टाढो घाम लाग्यो कि, हेर्न सक्नुहुन्छ। घाम यति टाढो लाग्छ अनि पानी यत्रो कसरी परिरह। त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद छ। अनि अझै पनि धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अन्तिमसम्म भिडियो नकाटेर हेरिदिनु होला। Thank you for watching my video everyone, bye bye.